पूजन अनि अनुपमाको युगल साङ्गीतिक कोशेली तिम्रो मेरो गीत 13 सेप्टेम्बर शनिबार दार्जिलिङमा मञ्चन हुन गइरहेको छ। स्थानीय गोर्खा रङ्गमञ्च भवनमा हुने उक्त साङ्गीतिक कार्यक्रमलाई केन्द्र गरेर आयोजक प्याराकिड्स म्युजिकल ब्यान्डद्वारा पोस्टर सार्वजनिक गरियो। गीत सङ्गीतको क्षेत्रमा पछिल्लो लामो समयदेखि परिचित पूजन अनुपमाको जोडालाई श्रवण गर्न उक्त साङ्गीतिक कार्यक्रममा उपस्थित भइदिने दर्शक श्रोताहरू समक्ष आग्रह गरिएको छ।
नमस्कार सम्पूर्ण जतिले पनि च्यानल हेरेर बसिरहनु भएको छ है। र विशेष गरी आज हामी प्याराकिड्स ब्यान्डका मेम्बर्सहरू साथसाथै हामीसँग हुनुहुन्छ यस्तो युगल जोडी, यस्तो साङ्गीतिक जोडी जसले आफ्नो नाम नै उहाँको सङ्गीतद्वारा धेरै फस्टाइसक्नु भएको छ, धेरै कमाइसक्नु, उहाँको नाम नै एउटा छुट्टा पहिचान भएर गएको छ साङ्गीतिक क्षेत्रमा। र विशेष गरी हामी आज यहाँ किन छौँ भने प्याराकिड्स मेलोडीले सधैँ नै साङ्गीतिक प्रस्तुति दिइरहेको छ र यस वर्ष हामीले एउटा जमर्को कसेको छौँ हाम्रै दुई यस्तो कलाकारहरूलाई लिएर जसले धेरै धेरै सम्मानहरू नेपालबाट कमाइसकेका छन्, आफ्नो गीतले धेरै नाम कमाइसकेका छन्, तर हामीले उहाँलाई सायद दार्जिलिङमा चिनाउन सकेको छैनौँ जस्तो मलाई महसुस भयो। र यसपालि उहाँको एकदमै राम्रो राम्रो गीतहरू लिएर हामीले आगामी 13 सेप्टेम्बर गोर्खा रङ्गमञ्च भवनमा एउटा भव्य कार्यक्रम राखिरहेको छौँ र त्यसको टाइटल हामीले राखेको छौँ Pujan Anupama live and concert तिम्रो र मेरो गीत भन्ने टाइटलमा हामीले राखिएको छौँ। र एउटा एकदमै राम्रो कार्यक्रम, एउटा साङ्गीतमय कार्यक्रम भइरहेको छ जुन चाहिँ धेरै ग्याप भएको थियो प्याराकिड्स मेलोडीको पनि, साथसाथै एउटा दार्जिलिङको साङ्गीतिक क्षेत्रमा पनि या फिर कार्यक्रममा पनि जुन चाहिँ हामीले एउटा सङ्गीतको माहौल मिस गरिरहेको थियो, यो आगामी आउने 13 तारिकको कार्यक्रमले हामीले पुरा गर्छौँ जस्तो लागिरहेको छ। र यस विषयमा अझै थप जानकारी दिन आउनको निम्ति म निवेदन गर्छु हाम्रो दुई कलाकार जसले यो कार्यक्रममा प्रमुख आकर्षण भनौँ है, पूजन भगानज्यू, यसरी नै अनुपमा प्रधानज्यू हाम्रो माझमा हुनुहुन्छ, उहाँले अझै यस विषयमा थप जानकारी दिनुहुनेछ।
नमस्कार, म पूजन लोहागन। हाम्रो पलाज्यूले भन्नु भइसक्यो जस्तै अब प्याराकिड्स मेलोडीको यो आयोजनामा Pujan Anupama live in concert तिम्रो मेरो गीत नाम गरेर एउटा कन्सर्ट आयोजना हुन गइरहेको छ दार्जिलिङ गोर्खा रङ्गमञ्च भवन सेप्टेम्बर 13 तारिक। सोही प्रकारले हामीले यो कार्यक्रमलाई मिरिकसम्म पनि फेरि लैजाउने अर्को हाम्रो प्रोग्राम छ। मिरिकमा 20 तारिक गोपाल योन्जन प्रेक्षागृहमा आयोजना हुनेवाला छ। र यो कार्यक्रम आयोजना गर्नु भएर हाम्रो सङ्गीतको यात्रालाई अझै प्रबल बनाउने जुन चाहिँ प्याराकिड्स मेलोडीले एउटा कदम चालिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अनि विशेष गरी आजसम्म हामीलाई सुनिदिनु हुने हाम्रो दर्शक श्रोताहरूलाई हामीहरू योपालि प्रत्यक्ष तपाईँहरूको अगाडि आएर प्रस्तुत गर्नेछौँ, तपाईँहरूसँग हामीले एउटा राम्रो समय बिताउनेछौँ भनेर यो जानकारी दिन चाहन्छु।
सबैमा न्यानो अभिवादन टक्राउन चाहन्छु। म गायिका अनुपमा प्रधान र यहाँहरूले अगावै जानकारी पाइसक्नुभयो। हामी यहाँहरू समक्ष हाम्रो युगल साङ्गीतिक कोसेली लिएर प्रस्तुत हुन गइरहेका छौँ 13 सेप्टेम्बर गोर्खा रङ्गमञ्च भवन दार्जिलिङमा, अनि सोही प्रकारले 20 सेप्टेम्बर मिरिक गोपाल योन्जन प्रेक्षागृहमा हामी आफ्नो साङ्गीतिक प्रस्तुति लिएर आइरहेका छौँ। र विशेष गरी यो कार्यक्रम यहाँहरू समक्ष कस्तो परिस्थितिमा आयो भन्ने विषयमा म केही भन्न चाहन्छु। अहिलेको जुन चाहिँ हाम्रो सुगम सङ्गीतको माहौल छ त्यसमा हामीले के कस्ता कामहरू गरिरहेका छौँ भन्ने कुराहरू जो अलिकति सोसियल मिडियामा हुनुहुन्छ उहाँहरूले त देखिरहनु भएका छ, तर दार्जिलिङमा एउटा यस्तो सङ्गीत प्रेमी जमात पनि हुनुहुन्छ जसले सोसियल मिडियादेखि पर बसेर पनि नेपाली सङ्गीत जगत कहाँ छ, कस्तो छ भन्ने कुरालाई सधैँ नै ध्यानले हेरिराख्नु भएको छ। र यस्ता अग्रज श्रोताहरूको निम्ति हामीले यस वर्ष प्याराकिड्स मेलोडी म्युजिकल एन्सेम्बल दार्जिलिङको तत्वाधानमा उहाँहरूको पहलमा हामीलाई यसरी समेटेर यहाँहरू समक्ष आइरहेका छौँ। र जसरी आजसम्म यहाँहरूले हामीलाई माया, प्रोत्साहन र साथ दिएर हाम्रो हरेक गीतहरूलाई सुनेर हामीलाई प्रेरणा दिइरहनु भएको छ, त्यसरी नै यो कार्यक्रमलाई पनि यहाँहरूले आफ्नो समय, आफ्नो तर्फबाट जे जस्तो सहयोग हुन्छ आफ्नो उपस्थिति दिएर तपाईँहरूले अझै पनि हामीलाई प्रेरणा दिनुहुन्छ भन्ने अपेक्षा राखेका छौँ। र यस गीतको थिम रहेको छ, यस कार्यक्रमको थिम रहेको छ Pujan Anupama live in concert तिम्रो मेरो गीत। र यसमा विशेष गरी हामीले हाम्रा आफ्नै गीतहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरेका छौँ। र त्यसबाहेक हामीले धेर थोर दार्जिलिङको यो नेपाली सङ्गीत इतिहासलाई अघि बढाउने जुन चाहिँ सङ्गीत क्षेत्रमा लागि परेका स्रष्टाहरूको गीतहरू छ त्यसलाई पनि हामीले केही हदसम्म प्रस्तुत गर्ने जमर्को गरेका छौँ। र यो एउटा मनोरञ्जन मात्र नभई तपाईँहरूसँग जोड्ने हाम्रो एउटा प्रयास हो र यो प्रयासलाई यहाँहरू सबैले आफ्नो माया, आशीर्वाद र सहयोग दिएर प्रोत्साहित गरिदिनुहुन्छ भन्ने आशा साँचेका छौँ र अगाडिबाट नै हामी यहाँहरू सबैमा कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छौँ।
अनि जुन चाहिँ हाम्रो कार्यक्रम हुन गइरहेको छ तिम्रो र मेरो गीत, यसको आज हामी पोस्टर पनि रिलिज गर्दैछौँ। आज हामी पोस्टर सार्वजनिक हुन्छ हाम्रो अनलाइन प्लेटफर्मबाट अनि फिजिकल पनि तपाईँले एउटा हामीले जग्गा जग्गामा लगाउनेछौँ र आज हामी सबै मिलेर यो पोस्टरलाई रिलिज गर्नेछौँ।
नमस्ते, म प्याराकिड्स मेलोडीबाट है सुरेन बर्मी। हामीले योपालि चाहिँ के सोच्यौँ भने अब सधैँ झैँ हामीले त प्रोग्रामहरू गरिरहन्थ्यौँ है, अनि सिङ्गर्सहरूलाई लिएर गर्थ्यौँ, कमर्सियल टाइपले गर्थ्यौँ। अहिले चाहिँ अब हामीले चाहिँ छुट्टै एउटा नयाँ तरिकाले गर्नु भन्ने हाम्रो सरसल्लाह हुँदाखेरि चाहिँ हामीले पूजन र अनुपमालाई लिएर चाहिँ एउटा नयाँ छुट्टै आफ्नै पहिचानको गीतहरू किन, हाम्रै आफ्नै गीतहरू किन नगरौँ भनेर चाहिँ हामीले यो जमर्को कस्यौँ है। अनि तिम्रो मेरो गीत हामीले यो सोचेर राखेर अन्त हामीले यो खालको योपालि चाहिँ नयाँ छुट्टै एउटा कोसिस गर्दैछौँ। सायदै अब हाम्रो दार्जिलिङको श्रोताहरू सङ्गीत प्रेमी नै हुनुहुन्छ, मन पराउनुहुन्छ होला है। अनि हामीले यसको टिकटहरू चाहिँ अब हाम्रो पर्सिदेखि सुरु हुँदैछ है। अनि हामीले के सोचेको छौँ भने रेट चाहिँ हामीले नोमिनलै छ, 300 500 छ है। अनि यो हामीले सोच्दैछौँ श्याम ब्रदर्समा राख्ने, अनि यहाँ रत्ना गिफ्ट सेन्टर हुन्छ होला एउटा, अनि बिटा यहाँ न्युज पेपर त्यहाँ राख्ने हामीले यो निदो गर्दैछौँ है। हामी यो जानकारी सोसियल मिडियामा पनि दिनेछौँ, अनि आज प्रेसबाट पनि यो तिनवटा नाम चाहिँ भनिरहेको, त्यहाँ खोज्नु सक्नुहुन्छ तपाईँहरूले भन्ने जानकारी दिन्छौँ। अनि यो 13 सेप्टेम्बर र 13 सेप्टेम्बरमा चाहिँ यो भानुभवनमा हाम्रो यहाँ हुँदैछ। अनि 20मा चाहिँ जति पनि अब सिलगढी मिरिकको त्यो क्षेत्रलाई लिएर अब उहाँ छोरी हाम्रो बहिनी मिरिकको हुनाले अब त्यहाँ छोड्नु भएन, अनि हामीले त्यो मिरिकमा पनि गर्ने फर्स्ट चाहिँ। अनि यो प्रोग्राम हामीले फेरि सिलगढीमा पनि सोचेको छौँ, नेपालमा पनि सोच्दैछौँ होइन, अनि गान्तोकमा पनि हुनेवाला छ। यसलाई चाहिँ बृहत हिसाबले नै लिएर जाने हामीले जमर्को कसेको छौँ है।
त्यस दिन त्यस प्रोग्राममा युगल जोडी है पूजन र अनुपमाको उहाँहरूले कतिवटा गीत चाहिँ प्रस्तुति दिनुहुन्छ त्यो दिन कति बजीदेखि हुन्छ?
यो हजुर त्यो भन्नु आँटेको थिएँ। यो प्रोग्राम चाहिँ हामीले चाहिँ टेन्टेटिभ टाइम चाहिँ 1:30मा राखेको छौँ। अनि यसमा चाहिँ 20 देखि 22वटा गीत हाम्रै गीतहरूलाई, हाम्रै गीत आफ्नै यहाँहरूको कम्पोजिसन यहाँहरूको आफ्नै गीत चाहिँ 18वटा हुन्छ। अनि हामीले केही गीतहरूलाई चाहिँ ट्रिब्युट जस्तो पनि हाम्रो लेजेन्डरी जति पनि हुनुहुन्छ उहाँहरूलाई ट्रिब्युट गर्ने पनि हामी सोचेको छौँ।
अहिले त प्रायः मान्छेले अनलाइनै गर्नु खोज्छ नि त जे कुरो पनि है। यो टिकटको तपाईँको व्यवस्था अनलाइन या छ कि छैन?
यो हामीले अनलाइन पनि क्युआरद्वारा पनि हामीले यो प्रबन्ध मिलाउँदैछौँ, सायदै हुन्छ, यो उयो नै छ, फोनबाट पनि हामी गर्नेछौँ अनि क्युआरबाट पनि गर्नेछौँ, त्यसको लागि एभाइलेबल गराउँदैछौँ हामी। धन्यवाद।